नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको शनिबारको बसाइलाई पर्खेर बसिरहनुभएका सबै सबै दर्शक साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीको शनिबारको बसाइलाई लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज शनिबार है, अहिले त सधैँ बिदा छ, नभए पहिला चाहिँ शनिबारको दिन धेरै दर्शक साथीहरूले हेर्ने दिन होइन, घर बसेर फुर्सदमा मजासँग टेलिभिजन अगाडि नै बसेर हेर्न पाउनुहुन्छ कति धेरैजना साथीहरूले, किनभने अरू बेला त फेरि काम गर्नु पर्यो, कार्यालय जानु पर्यो होइन, सबै आफ्नो आफ्नो काममा हिँड्नु पर्यो। हुन त हामीलाई नियमित रूपमा मजाले हेर्ने दर्शक साथीहरू पनि थुप्रै हुनुहुन्छ होइन, तर काममा बाहिर जाने जसले चाहिँ अब टेलिभिजन जतिखेर पनि हेर्न पाउनुहुन्न उहाँहरूले चाहिँ शनिबार हेर्न पाउनुहुन्थ्यो। र अहिले त हामी कोरोनाले गर्दाखेरि सबैजना घरमा नै बस्नु परेको छ, त्यसो हुँदाखेरि पनि अरू बेलाभन्दा अहिले चाहिँ अलिक धेरै दर्शक साथीहरू चाहिँ हामीसँग जोडिनु भएको छ होइन, अझ जोडिनुहुन्छ भन्ने आश चाहिँ हामीले गरिरहेका छौँ। के गर्दै हुनुहुन्छ आज शनिबार चाहिँ कार्यक्रम उकाली ओह्रालीमा तपाईँहरूले रोज्नु भएको भाका हामी बजाउँछौँ। आफूलाई मन परेको भाका रोज्न सक्नुहुनेछ र सोही भाका मार्फत आफ्ना आफन्तहरूलाई सम्झिन सक्नुहुनेछ। शुभकामना सन्देश के छ मजाले राख्न सक्नुहुन्छ है। अरू दिन साथीहरूले फोन गर्नुहुन्छ, हरेक दिन छुट्टै छुट्टै विषयहरू छन् कार्यक्रम उकाली ओह्रालीमा होइन, सधैँ सम्झिन पाइँदैन नि त, आफ्नो आफ्नो विषयमा कुराकानी गर्नुपर्ने हुन्छ। अनि सम्झिन पाइँदैन भन्नुहुन्छ थुप्रै साथीहरूले। अनि हामी चाहिँ अब गाह्रो पर्यो लौ न यति छोटोमा सम्झिनुहोस् है भन्छौँ। आज चाहिँ यस्तो यस्तो छ, त्यो भएर सम्झिने काम चाहिँ नगर्न पाए हुन्थ्यो, अर्को साथी पनि कुरिरहनु भएको छ भन्नुपर्ने हुन्थ्यो। आज शनिबार चाहिँ हामी मजाले आफ्नो मनको कुराहरू पनि कसलाई केही भन्नु छ कार्यक्रम उकाली ओह्राली मार्फत भने पनि तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। हामीले हरेक दिन भन्दै आइरहेको कुरा हो होइन, कोभिडले गर्दाखेरि अहिले यस्तो धेरै समस्या परिरहेको छ कि यतिजनाको मृत्यु भयो, अक्सिजन नपाएर यतिजना यस्तो भयो भनेर हरेक समय हामीले खबर सुन्नु परिरहेको छ। त्यसो हुँदाखेरि हाम्रो आत्मबल पनि अलिकति कमजोर हुँदै जान पनि सक्छ कि अब बिस्तारै बिस्तारै आफ्नै आफन्तहरू साथीभाइहरूलाई पनि सङ्क्रमण भएको खबर सुन्दाखेरि त झन् हामी सबैजना एकदम डराउन थाल्छौँ र त्यसले गर्दाखेरि झनै अरू अरू रोगहरूले पनि हामीलाई च्याप्न सक्छ होइन, समस्या पार्न सक्छ। त्यसो हुँदाखेरि हामी अहिले सबैभन्दा म आफैले पनि महसुस गरेको कुरा चाहिँ जस्तो हामी दैनिक रूपमा कार्यालय आउनुपर्छ होइन, अब बाहिर हिँड्दाखेरि चाहिँ कतै केही भइहाल्ने हो कि भन्ने कतिखेर हामीलाई पनि डर हुन्छ कि, तर फेरि होइन है, त्यस्तो त कहाँ हुन्छ, हामी आफैले सुरक्षा गर्नुपर्छ, सुरक्षित भएर हिँड्नुपर्छ। कदम कदाचित छोइहाल्यो भने पनि आत्तिनु हुँदैन, डराउनु हुँदैन, सुरक्षाका उपायहरू अपनाएपछि हामीलाई सन्चो हुन्छ भन्ने खालको मनोबल मनमा लिएपछि चाहिँ केही हुँदैन, हामीले कोरोनालाई सजिलै जित्न सक्छौँ होइन। आत्मबलले चाहिँ अलि धेरै नै काम गर्दो रहेछ। त्यसो भएर कोही तपाईँहरूको साथीभाइहरू आफन्तहरू सङ्क्रमित हुनुहुन्छ भने पनि यो बेलामा साथको पनि एकदमै धेरै के कसैले म छु नि किन आत्तिएको मात्रै भनिदिँदा पनि संसार जित्या जस्तो महसुस हुन्छ। त्यसो हुँदाखेरि चाहिँ कसैलाई अप्ठ्यारो परिरहेको छ, कसैलाई अलिकति बिसन्चो छ होइन, सन्चो छैन, कसैलाई साथको खाँचो छ भने पनि कुरा गरेर आफ्ना आफन्तहरूलाई चाहिँ नआत्तिन, धैर्य रहनु भनेर सान्त्वना दिन चाहिँ नबिर्सनु होला। कार्यक्रम उकाली ओह्रालीको शनिबारको बसाइमा छौँ, साथीहरूको रोजाइको भाका बजाउनेछौँ हामी। तपाईँहरूले फोन गर्न सक्नुहुनेछ, मैले अघि नै पनि नम्बर राखेँ, तर कार्यक्रमको सुरुवातमै म चाहिँ एउटा मेरो रोजाइको गीत बजाउँछु सबै सबै दर्शक साथीहरूलाई सम्झिएर, नेपालभित्र रहनुहुने, नेपाल बाहिर रहनुहुने होइन, उकाली ओह्रालीलाई असाध्यै माया गर्नुहुने सबै सबै दर्शकहरूलाई समर्पित गर्दै एउटा भाका राख्छु। निकै लामो समय भयो यो गीत नसुनेको चाहिँ, आज मलाई कस्तो यो गीत हेरौँ हेरौँ सुनौ सुनौ लाग्यो कि मलाई असाध्यै मनपर्ने गीत हो। फुल्यो बामरी, कुमार पुन र प्रीति आलेको आवाजमा रहेको यो गीत यहाँहरू सबै सबैको लागि, त्यसपछि हामी फेरि आउनेछौँ। आहा बामरी, निकै मिठो रमाइलो गीत हामीले यहाँहरूको लागि प्रस्तुत गरेका थियौँ। कार्यक्रम उकाली ओह्रालीको शनिबारको बसाइमा छौँ। मैले मेरो रोजाइको गीत चाहिँ सम्पूर्ण दर्शक साथीहरूको लागि राखेँ। अब भने गीत रोज्ने पालो तपाईँहरूको रहेको छ, आफूलाई मनपर्ने भाका रोज्नको लागि हामीलाई फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। फोन लाइनमा कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते।
हजुर नमस्कार, कति सानो सुनेको। हेलो,
हजुर हजुर नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यहाँ मनमैजू, काठमाडौँ मनमैजूबाट जयराम पौडेल बोल्दैछु।
जयरामजी, हाम्रो पहिला कुराकानी भयो कि भएन?
अहिले चाहिँ होइन, अलि अगाडि धेरै पहिला के भएको थियो, अहिले चाहिँ
धेरै पहिला मसँगै कुरा भएको थियो?
हजुरसँग थिएन यो शोभाहरू, शोभा र हजुर हजुर
ए त्यो धेरै पहिला रहेछ है, त्यही त तपाईँसँग कुरा भएन कि जस्तो लाग्यो कि मलाई।
हजुर।
अनि लामो समयपछि आउनुभयो नि त, धेरै पहिला पो फोन गर्नुभएको रहेछ।
होइन, टाइम नहुने नि त हजुर, अहिले यो लकडाउनले जुराइदियो भन्नुपर्छ।
ए अनि अरू सबै आराम हुनुहुन्छ होइन?
हजुर ठिकै छ अहिलेसम्म।
अहिले त लकडाउनले हामी सबै घरमा छौँ, अरू बेला चाहिँ के गर्नुहुन्थ्यो जयरामजी?
मेरो जब गर्ने, म जब गर्छु।
हजुर। ए त्यही त के चाहिँ गर्नुहुन्थ्यो भनेर सोधिरहेको मैले।
हजुर हजुर
हजुर जयरामजी, आज पहिलोपटक कुराकानी भयो, असाध्यै खुसी लाग्यो है।
हजुर हजुर हजुरसँग पहिलोचोटि। हजुर मलाई एकदम खुसी लाग्यो।
अनि आज शनिबारको बसाइमा चाहिँ तपाईँले आफूलाई मन परेको भाका रोज्न पाउनुहुन्छ, कुन चाहिँ भाका हेर्न चाहनुहुन्छ आज जयरामजी?
हजुर म्याम, हजुर कस्तो फोनै डिस्टर्ब आयो कि? हजुर भन्नुहोस् त।
ए कुन चाहिँ भाका हेर्न चाहनुहुन्छ आज?
यो चाँदीको कुनै के भन्ने,
चाँदी चाँदी कहाँ होला भन्ने हो?
अहिले चाँदी कहाँ होला भन्ने, मैले चाहिँ त्यो रुपैँ रहेछ भन्ने खोजेको कि त्यो अहिले रहन्छ।
ए ए ए ए चाँदी कहाँ होला भन्ने हेर्न चाहनुहुन्छ?
हजुर चाँदी कहाँ होला भन्ने। हजुर हजुर।
कसलाई समर्पण गर्न चाहनुहुन्छ त यो गीत?
सर्वप्रथम त हजुरहरूको इमेज च्यानल हेर्नु पर्ने सम्पूर्णलाई, अनि मेरो घर परिवार अब यहाँ हुनुहुन्छ अहिले सबैजना भनौँ न, मेरो फ्यामिली, अनि मेरो चाहिँ उता रसुवा हो घर, उता पनि मेरो आमाले सधैँ हेर्नुहुन्छ, अनि उहाँलाई पनि, उहाँहरूलाई र अनि सम्पूर्ण दर्शक अब उकाली ओह्राली हेरेर बस्ने सबैलाई।
अह ए हजुर हजुर, अह अह सबैलाई। हुन्छ जयरामजी, असाध्यै खुसी लाग्यो, फेरि फेरि पनि कुरा गर्दै गरौँला है। आफ्नो स्वास्थ्यको एकदमै धेरै ख्याल राख्नु होला।
हजुर
अब छुट्यौँ है त, बाई बाई, नमस्कार।
हस् हस्।
जयराम पौडेल हुनुहुन्थ्यो मनमैजूबाट, उहाँले चाँदी कहाँ होला भन्ने गीत चाहिँ रोजिसक्नु भएको छ। यही गीतलाई आफ्नो पनि रोजाइमा पार्न चाहनुहुन्छ भने तपाईँहरूले पनि फोन गर्न सक्नुहुन्छ। सायद साथी आइसक्नु भएको छ भन्ने मलाई लागिरहेको छ। यही गीतलाई आफ्नो पनि रोजाइमा पारेर है साथी आइसक्नु भएको रहेछ। कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, हेलो। ला साथी आउनु भएको थियो तर गइसक्नु भयो, अलि धेरै बेर कुर्न परेर हो कि कसो हो है। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। शनिबारको बसाइमा छौँ, गीत रोज्न सक्नुहुनेछ र आफूलाई मन परेको गीत अरूको लागि पनि समर्पण गर्न सक्नुहुनेछ। अघि जयराम पौडेलजीले चाहिँ चाँदी कहाँ होला भन्ने बोलको गीत चाहिँ रोजेर गइसक्नु भएको छ। सोही भाकालाई आफ्नो पनि रोजाइमा पार्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ है। साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
ए जस्तै दुःख परे नि दिन्छु साथ, तिम्रो मुखमा जहिले नि दुध र भात पानी मिठो चुनाले, म भन्दा त मायालु राम्री छौ हजारौँ गुणाले। जस्तै दुःख परे नि दिन्छु साथ, तिम्रो मुखमा जहिले नि दुध र भात पानी मिठो चुनाले, म भन्दा त मायालु राम्री छौ हजारौँ गुणाले, म भन्दा त मायालु राम्री छौ हजारौँ गुणाले। ए तिमी मनकी सफा छु बुझ्छु म, मन बुझ्नेलाई देउता झैँ पुज्छु म पान मिठो चुनाले, म भन्दा त मायालु राम्री छौ हजारौँ गुणाले। तिमी मनकी सफा छु बुझ्छु म, मन बुझ्नेलाई देउता झैँ पुज्छु म पान मिठो चुनाले, म भन्दा त मायालु राम्री छौ हजारौँ गुणाले, म भन्दा त मायालु राम्री छौ हजारौँ गुणाले। नमस्कार हजुर,
हजुर नमस्कार धनरामजी, आराम हुनुहुन्छ?
के छ हजुर? आराम छु हजुर।
अलिक धेरै दिनपछि पो कुराकानी भयो क्या हाम्रो त।
होइन, सुषमासित त भइरहेको थियो होइन, हजुरसँग त धेरै दिनपछि हो।
होइन मसँग
धेरै धेरै हजुर प्राविधिकतिरै बस्नुभयो होइन, प्राविधिकतिर त गफ त भएको थियो होइन।
त्यही त। हजुर
अब हजुर हजुर, धेरै त्यस्तो प्राविधिकतिर बस्नुभयो अस्ति अस्ति, त्यता त गफ भएको थियो, अब अनलाइनमा त आउनु भएको थिएन त्यति।
बुझिनँ। ए अँ, धेरै पहिलाको कुरा।
हजुर हजुर, त्यही भएर नै हो।
हुन्छ धनरामजी, जयरामजीले ओहो धनराम जयराम राम राम होइन, नाम पनि हजुर
हजुर हजुर हजुर, उहाँ मनमैजीबाट, म बालाजी हाइटबाट होइन त, उहाँ मनमैजीबाट, म बालाजी हाइटबाट, नजिक नजिकबाटै पऱ्यौँ हामी, नजिक नजिकबाटै पऱ्यौँ।
एकदमै नजिक नजिकैबाट पनि होइन, नाम पनि उस्तै उस्तै पर्यो होइन।
हजुर हजुर,
उहाँले चाँदी कहाँ होला भन्ने गीत रोजाइमा पार्नु भएको छ।
रवि लामिछानेको होइन,
एकदमै रविन लामिछाने, त्यसै गरी सन्जु नेउपानेको गीत हो र निकै मिठो गीत छ होइन।
सञ्जय लामिछानेको। हजुर हजुर हजुर,
कसलाई सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम त रूपालाई बिर्सिनै सक्दिनँ, रूपालाई भनिहालेँ होइन, घरको रूपालाई र बाहिर अब तपाईँलाई होइन, बाहिर है, अनि सुषमा, अनि शर्मिला, अनि मेरो आदरणीय दिजु हाम्रो अनुषा दिजु, अनुषा दिजूसित धेरै सहकार्य गर्न खोजेँ मैले, अस्ति पनि भएन, झन् अस्ति पनि भएन, उहाँ आउनु भएको बुझिनँ, खै किन जुटेन किन जुरेन, सायद दिदीभाइको सायद नजुरिआएको जस्तो पनि लाग्यो मलाई है।
धन्यवाद। बाहिरको रूपमा हजुर। अह हजुर हजुर।
अनि तर हाम्रो मकर माने दाई, कृष्ण प्रसाद ढुङ्गाना, अर्जुन पण्डित, ईश्वर सिन्चुरी, अनि हाम्रो पूर्णमाया डङ्गोल दिदी, कृष्णमाया दिदी, चम्पा आमा, रामप्यारी दिदी, कृष्णमाया दिदी, गोमा परियार दिदी, अनि हाम्रो जति पनि च्यानल हेरेर अनि उकाली ओह्राली हेर्ने, अनि राम्रा राम्रा गीतलाई अगाडि सार्ने, नराम्रा अलिक पछाडि गीतलाई पछाडि हटाउने, त्यस्तो गरेर सबैलाई भन्न चाहेँ।
अह अह
र हिजो यो जुन ओलीबाले जुन बोल्नु भएको कुरामा जुन अलिक टिप्पणी आयो, मिडियाहरूले टिप्पणी गर्नुभयो नि, त्यो कस्तो भन्दाखेरि म प्रतिज्ञा गर्छु भन्दा जस्तो कि मैले रूपालाई माया गर्छु भनेर भन्नै पर्दैन, मैले माया त मनबाटै माया गर्छु नि त।
अह धनरामजी, आज गीत रोज्ने र सम्झिने दिन मात्रै हो, यो विषयमा हामी अर्को दिन कुराकानी गरौँला, छुट्यौँ ल। बाई बाई, नमस्कार। धनरामजीले केही भन्दै हुनुहुन्थ्यो होइन, त्यो कुरा चाहिँ हामी अर्को दिन पनि गर्न सक्छौँ। आज चाहिँ हामी साथीहरूसँग कुराकानी गरिरहेका छौँ। खासमा दुईजना साथीसँग कुराकानी गरिसकेपछि चाहिँ हामी गीतमा जानुपर्ने हो, तर परबाट एकदमै सात समुद्र पारीबाट साथी आउनु भएको छ भन्ने खबर पाएँ, त्यो भएर मात्रै मैले साथीलाई लिँदैछु। कहाँबाटको हुनुहुन्छ उहाँलाई स्वागत गरौँ है। नमस्कार।
नमस्ते रूपाजी।
हजुर नमस्कार सुदनजी, आराम हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
मलाई पनि एकदमै ठिक छ। के गर्दै हुनुहुन्थ्यो?
बसिरहेँ यसो तपाईँको प्रोग्राम फोन ट्राई गर्दै बसिरहेको थिएँ।
ठ्याक्कै लाग्यो है।
ठ्याक्कै लागिहाल्यो।
अहिले जापानमा त त्यस्तो त्यति डर छैन नि है?
ठिकै छ। आज टोकियोमा 72 जना भनेर अलिकति थियो।
तर सुदनजी तपाईँले बोलेको अलिक कस्तो बुझ्नै गाह्रो भयो लौ न, के भयो?
त्यति धेरै त होइन, ठिकै छ। अब दिनमा 700-800 अथवा
जस्तो भय स्थिति चाहिँ छैन, आफूले आफूलाई सुरक्षित राखेर काम गर्न सक्ने, हिँड्न सक्ने अवस्था चाहिँ छ है।
हजुर, त्यो चाहिँ हो।
हुन्छ, त्यो पनि हामीले काम गर्न पाउनु पनि ठुलो कुरा भयो कि अहिले त होइन?
त्यही भनेर बन्द चाहिँ
लामो समयसम्म घरभित्रै थुनेर बस्नुपर्दा ज्यानको माया लाग्ने, अर्कोतिर रोगले मरिन्छ कि भन्ने डर पनि, त्यही माथि फेरि रोगले मरिन्छ भनेर घरभित्र बस्दा बस्दै भोकले मर्नुपर्ने दिन आउन पनि सक्ने भयो कि है।
हजुर, एकदम भन्नुभएको सधैँ।
ल हुन्छ सुदनजी,
हजुर।
चाँदी कहाँ होला भन्ने गीत रोजिसक्नु भएको छ दुईजना साथीहरूले है।
ए हजुर।
आज गीत रोज्ने दिन हो नि त, थाहा छ नि तपाईँलाई।
हजुर।
त्यो गीत मार्फत चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
मेरो प्यारो दिदी सम्झना थपलिया, अनि तपाईँलाई,
धन्यवाद।
हाम्रो रुपा दिदी, अनि त्यसपछि मेरो मम्मी, भाउजू, सर्बेट दिदी, विमला दिदी, अनि अम्बिका, पछि लगाएर सबैजना मलाई
घरबेटी दिदीलाई छुटाउनु भयो, त्यसपछि अरू सबैलाई है।
सबै मलाई।
सुदनजी आफ्नो एकदमै धेरै ख्याल राख्नुहोला, घर परिवारसँग नियमित सम्पर्कमा रहनुहोला। अब छुट्यौँ ल,
हस् त, हुन्छ, हस् त।
बाई बाई, नमस्कार। जापानबाट हुनुहुन्थ्यो सुदनजी। दुईजना साथीहरूलाई लिएर हामी गीतमा जानुपर्ने थियो, तर कहिले कहिले समयअनुसार परिस्थिति अनुसार हामीले आफ्नो नियमलाई पनि अलिकति परिमार्जन गर्नुपर्छ भन्ने कुरा पनि हो होइन। परबाट आउनु भएको थियो, परदेशबाट साथी, त्यसो भएको भएर मात्रै मैले लिएको। फेरि साथीहरूले हाम्रो चाहिँ नलिने भनेर गुनासो नगर्नु, सबैजना साथीहरू बुझ्ने हुनुहुन्छ मलाई थाहा छ।
र आफूलाई मन परेको भाका रोजेर आफ्ना आफन्तहरूलाई गीत समर्पण गर्नको लागि आउन सक्नुहुनेछ, सँगसँगै मनको कुरा पनि राख्न सक्नुहुनेछ। आज 4006533 उपत्यका भित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। फोन गर्दै गर्नुहोला। अहिलेको लागि भने 3जना साथी, सधैँ चाहिँ 2जना हुन्थ्यो, 3जना साथीहरूको रोजाइमा पढ्न सफल गीत सबैको लागि हामी प्रस्तुत गर्दैछौँ। चाँदी कहाँ होला, त्यसपछि हामी फेरि आउनेछौँ। आहा, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको शनिबारको बसाइमा छौँ र आज हामी तपाईँहरूले नै रोज्नु भएको गीत तपाईँहरूकै आफ्नो मान्छेहरूको लागि बजाउँदैछौँ। गीत रोज्नको लागि, आफूलाई मन परेको गीत हेर्नको लागि, आफन्तहरूलाई सम्झिनको लागि फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। के गर्दै हुनुहुन्छ होइन, यो समय हामी सबैजना घरभित्र थुनिएर बस्नुपर्ने अवस्था आएको छ। सबैजनाले आफ्नो स्वास्थ्यको एकदमै धेरै ख्याल राख्नुहोला। शारीरिक स्वास्थ्य सँगसँगै मानसिक हिसाबमा पनि हामी बलियो हुन एकदमै आवश्यक छ। त्यसो भएर आफूले आफूलाई चाहिँ एकदमै बलियो बनाउने कोसिस गर्नुहोला। फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते हजुर,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
धनगढीदेखि हो, प्रकाश बिसी बोलेको।
ओहो प्रकाशजी, आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै हजुर।
के छ नि नयाँ नौलो?
नयाँ त्यस्तो केही पनि छैन हजुर, ठिकै छ।
सबै ठिकै छ, स्वस्थ हुनुहुन्छ नि होइन?
हजुर हजुर,
अहिले त स्वस्थ हुनु नै सबै हुनु हो होइन? हुन त जहिले पनि हामी स्वस्थ हुनु भनेको त सबै थोक हुनु हो। अहिले विशेष गरी अहिले चाहिँ
समयअनुसार।
समयअनुसार अहिले चाहिँ एकदमै स्वस्थ हुनुपर्नेछ। र आज शनिबार आउनु भएको छ, कुन भाका रोज्न चाहनुहुन्छ?
हजुर, आज
हजुर,
यो चौतारीको बर भन्नु।
चौतारीको बर, विक्रम परियार र सुमित्रा तामाङको गीत है।
हजुर हजुर
ल, यो मनपर्ने गीत हो तपाईँलाई?
हजुर, मनपर्छ हजुर।
ल, मलाई पनि मनपर्ने गीत रोज्नु हो, धन्यवाद तपाईँलाई। मलाई पनि मनपर्छ यो गीत। कसलाई सम्झिन चाहनुहुन्छ गीत मार्फत?
अब विशेष गरी हजुरलाई होइन,
धन्यवाद।
खाना खाने सरहरूलाई अनि बस्नुभएका सम्पूर्ण छुट्टिन्छ हजुर।
हुन्छ, बाई बाई, नमस्कार, आफ्नो ख्याल राख्नुहोला। प्रकाश बिसी हुनुहुन्थ्यो धनगढीबाट। चौतारीको बर बोलको गीत उहाँले आफ्नो रोजाइमा पारेर सबै सबै आफन्तहरूलाई सम्झिएर गइसक्नु भएको छ। यो गीतलाई आफ्नो पनि रोजाइमा पार्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ है। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। आफ्नो आफन्तलाई मजासँग सम्झिन सक्नुहुनेछ आज होइन? अरू बेला सम्झिन कहिले पाइन्छ कहिले पाइँदैन, समयअनुसार हामी सबैजना चल्नुपर्छ भन्दै थिए। साथी आइसक्नु भएको छ, सायद उहाँलाई पनि चौतारीको बर बोलको गीत मनपर्छ भन्ने बुझियो। कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर रूपाजी।
हजुर नमस्कार लक्ष्मीजी,
हजुर,
आरामै?
एकदम आरामै।
एकदमै आरामै?
हजुर हजुर, अनि हजुरहरूलाई?
ए हामीलाई आरामै छ। अब मुना दिदी बोल्नु भएको क्या हो?
हो नि, तपाईँले लक्ष्मीजी भन्नुभयो
अनि दिदी भनेपछि मलाई लक्ष्मीजीले दिदी भन्नुहुन्छ कि?
होइन, म रूपाजी भनेको मैले।
ए म त रूपा दी भनेको बुझेँ कि। आज भोलि फेरि दाईलाई दा होइन, दिदीलाई दी भन्ने चलन छ नि त।
हजुर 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 हजुर
अनि दी भनेपछि त मुना दिदीले त दिदी भन्नुहुन्न है।
हजुर, मैले दिदी भने होइन, दिदी के दिदी भन्नु नि तपाईँलाई।
होइन, मलाई लक्ष्मीजीले चाहिँ दिदी भन्नुहुन्छ कि, अनि आवाज पनि उस्तै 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 आयो।
हो हो,
अनि म त फेरि लक्ष्मीजी आउनु भएछ क्या हो भनेको नि। अनि एकछिन पछि त फेरि लक्ष्मीजीको आवाज त होइन, यो त मुना दिदीको भइरहेको।
लक्ष्मीले, हजुर लक्ष्मीले दिदी, मुना दिदी अनि शर्मिला दिदी सबैलाई दिदी भन्नुहुन्छ। छोरै 8 वर्षको छ भन्नुहुन्छ, अर्को नानी पनि 3 वर्षको भन्नुहुन्छ, तपाईँहरूलाई रूपा दिदी भन्नुहुन्छ। अनिखेर त्यो एउटा बोल्ने साइनो हो, उहाँलाई नि अप्ठ्यारो लागेर होला।
बोल्ने साइनो हो, एकदमै बोल्ने साइनो हो दिदी बहिनी होइन, जे भन्दा आफूलाई सहज लाग्छ, जे भन्दा अलिकति आत्मीय महसुस हुन्छ त्यही भन्ने त हो नि होइन दिदी?
हजुर हजुर हजुर, हो नानी हो।
हामीले पनि तपाईँलाई मुनाजी भन्न सक्थ्यौँ, तर दिदी भन्दाखेरि अझै कस्तो आत्मीय लाग्छ नि त होइन?
हो नि, दिदी भनेकै राम्रो नि।
हो नि। अनि दिदी सबै ठिकठाक छ?
एकदम ठिकठाक छ बहिनी अहिलेसम्म त। तपाईँहरू कसरी आउनुहुन्छ है?
हामी जस्तो आफूलाई सुरक्षित नै बनाएर हिँडिरहेका छौँ अहिलेसम्म होइन।
हजुर
अब काम त जसरी पनि गर्नै पर्ने भयो नि त, फेरि गर्नै पर्ने खालको काम चाहिँ गर्नै पर्यो होइन। अरू अरू कामहरू चाहिँ नगरे पनि अब हामी यतिखेर पनि आएनौँ भने फेरि दर्शक साथीहरू घर बसिराख्दाखेरि कति गाह्रो हुन्छ नि त यत्तिकै। अनि एक घन्टा भए पनि कुराकानी गर्दाखेरि अलिकति सकारात्मक कुराहरू साथीहरूसँग गर्न पाइयो भने उहाँहरूलाई ऊर्जा मिल्छ कि भनेर चाहिँ हामी आउन छोडेका छैनौँ।
हजुर, हो नि, गर्नुपर्ने काम त हो नि, हो, आइराख्नु भएको छ।
डर भन्ने अलिअलि डर भन्ने त भइहाल्छ नि होइन।
हजुर हो नि। अनि हाम्रो पनि अब के गर्ने हेर्नु न, तपाईँहरू आउनुहुन्छ, घर बसेर हेर्छौँ। हाम्रा नि बुहारी वा स्वास्थ्य कर्मी अब हस्पिटल नगई हुँदैन, हस्पिटल जान्छन् अनि कति पिर लाउँछ, डर लाउँछ, के गर्नु हेर्नु न।
अनि त गर्नै पर्यो। ओहो।
अब बच्चो नाति छ सानो, अनि बुहारी जान्छन् अफिस, नगर नि भएन यस्ता बेलामा होइन। अब स्वास्थ्य
एकदमै यस्तो बेलामा त जसले जहाँ जहाँबाट जे जे गर्न सकिन्छ आफू पनि सुरक्षित रहने अनि अरूको पनि सेवा गर्ने बेला हो नि त यो, होइन दिदी?
हो नि। अनि मैले त अस्ति अस्ति आत्तिएर नजाने हो कि भने, होइन मम्मी जानुपर्छ भनिन्, जाँदैछन्, राम्रै छ।
एकदमै उहाँलाई एकदमै धेरै सम्मान छ, धेरै सम्मान छ उहाँलाई।
हजुर हजुर
अझै धेरै तपाईँहरूले पनि सकारात्मक कुरा गरिदिनु होला, आत्मबल बढाइदिनु होला होइन। आत्मबल भन्दा ठुलो कुरा केही छैन दिदी।
हजुर हजुर
र उहाँहरूले अहिले आफ्नो धर्म निभाउनु भएन भने त फेरि समस्या हुन्छ नि त।
हो नि त, हो, हस्पिटल जान्छन् काम गर्न, हेर्नु कोरोनासँगै काम गर्नुपर्छ, दिक्क पाइरहेको छ।
त्यही त, गाह्रो छ, गाह्रो छ।
हजुर गाह्रो छ अनि त्यस्तै छ है रूपाजी, के गर्नु, नगरी पनि भएन।
त्यही त, त्यही त, अह
तपाईँहरू आउनुहुन्छ, हामीलाई मनोरञ्जन दिनुहुन्छ, यहाँ खुसी हुन्छौँ। हेर उहाँदेखि कहाँदेखि त आउनु भइरहेछ भन्छौँ, हेर्छौँ, सधैँभरि हेरेर साथ दिन्छौँ। हिजो अस्ति अनुषा आउनु भएर त बल्ल बल्ल देखेको थियो, रोदीबाट यतातिर आउनु भएर त, त्यही पनि बोल्न पाइएन।
त्यही त, अह अह होइन, अरू बेला त दिदी धेरै व्यस्त हो नि त। अरू बेला फेरि कोरोना भन्दा अरू बेला त थुप्रै कामहरू हुन्छन् नि त होइन। टेलिभिजनमा पनि अरू थुप्रै कामहरू हुन्छन्, अहिले त फेरि गर्नै पर्ने कामहरू मात्रै गरिन्छ नि त। त्यसो हुँदाखेरि बेला बेला दिदी यता आउन भ्याउनु भएको छ अचेल।
हो हो, हामी रोदीमा, म त रोदीमा हेर्छु शुक्रबार बेलुका।
अब रोदी घर पनि अब केही समय चाहिँ कस्तो भन्दाखेरि धेरै कलाकारहरू जम्मा गर्न पनि समस्या हुन्छ नि त अहिले।
हो हो,
अब यस्तै छ दिदी। हुन्छ, चौतारीको बर भन्ने गीत चाहिँ रोज्नु भएको छ हाम्रो प्रकाशजीले है।
यस्तै हो, यस्तै हो बहिनी। हजुर हजुर हो।
कसलाई सम्झिन चाहनुहुन्छ त दिदी?
अब सबभन्दा पहिले तपाईँलाई, अनि भित्र फोन उठाउने आज भाइले उठाउनु भएर छ,
धन्यवाद। अह
को हुनुहुन्छ उता होइन होइन,
उहाँलाई पनि। अह
ईश्वरी त होइन होइन,
अह ईश्वर दाई हुनुभएको छैन। अह
अनि उहाँलाई पनि, अनि अनुषा, बबिता, अनि सुषमा, अर्को बहिनी के अरे नाम आएन, शर्मिला, सबै उकाली ओह्रालीको होल टिमलाई, अनिखेर मेरो जापान ओसाकामा हुने छोरो बुहारी नाति, नर्वेमा हुने छोरी ज्वाइँ नातिनी, अनि यहाँ हुने बुहारी नाति छोरो सबैलाई, अनि धनराम परियारको दिनै पछि फोन लाग्छ, खरी खरी बोल्नुहुन्छ, हाँस उठ्छ, रमाइलो लाग्छ, रमाइलो गरिदिनुहुन्छ।
अह शर्मिला। अह हँसाउनुहुन्छ। अह
अनि धनराम परियार, अनिखेर समन सिंह राईले बुवाले असाध्यै मिठो गीत गाउनुहुन्छ उहाँलाई, लक्ष्मीले उहाँ सोलुखुम्बुदेखि गीत गाउनुहुन्छ उहाँलाई, सबै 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 मुना दाहाल भनेर चिन्ने नचिन्ने मेरो आफन्त सबै भाउजू दिदी बहिनी सबैलाई भलो चिताउने कुभलो चिताउने, यो कोरोनामा त्यसरी राम्रोसँग बस्नु होला, मास्क लाउनु होला, हात धुनु होला, तपाईँहरू पनि सुरक्षा भएर हिँड्नु होला, केमा आउनुहुन्छ भन्दै छुटिन चाहन्छु।
एकदमै। अह सबैलाई। अह अह हुन्छ दिदी।
नमस्कार बहिनी।
बाई बाई, नमस्कार दिदी। तपाईँ पनि आफ्नो एकदमै धेरै ख्याल राख्नुहोला। मुना दिदी हुनुहुन्थ्यो, अलि लामै कुराकानी भयो दिदीसँग र दिदीले सबैलाई सुरक्षित रहन आग्रह पनि गर्नुभएको छ। हामीले पनि जहिले पनि सबैलाई त्यही नै भन्ने हो, सबैजना एकदमै यो बेलामा सुरक्षित भइयो भने मात्रै न होइन भोलिको संसार हामीले बाँच्न पाइन्छ। त्यसो हुँदाखेरि आज रमाउनतर्फ नलागौँ, आफ्नो ज्यान जोगाउनतर्फ लागौँ। दुईजना साथीहरूको रोजाइमा परिसकेको छ चौतारीको बर बोलको गीत। अब त्यो गीत राख्छौँ हामी, त्यसपछि फेरि साथीहरूसँग कुराकानी गर्न आइ नै हाल्छौँ। यतिखेरको क्रममा भने सुमित्रा तामाङ र विक्रम परियारको आवाजमा रहेको यो निकै नै मिठो गीत यहाँहरू सबै सबैको लागि। आहा, कार्यक्रममा राखिएको छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको शनिबारको बसाइमा छौँ र अब छौँ भन्दा भन्दै जानुपर्ने बेला पनि आइसकेको छ। समय सँगसँगै हामी सबैजना चल्नु नै पर्छ होइन। अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। साथीहरूसँग अझै कुराकानी गर्ने मन थियो, साथीहरूको रोजाइको भाका अझै धेरै बजाउने मन थियो, तर समयले नेटवर्क काटिसकेको हुँदाखेरि हामी जानुपर्ने बेला आइसकेको छ। जानुभन्दा अगाडि फेरि पनि मैले हरेक दिन जहिले म आउँछु उकाली ओह्रालीमा र अरू बेला पनि साथीभाइहरूलाई जोसँग कुराकानी गर्दाखेरि पनि भन्ने कुरा त्यही नै हो, सबैजनाले यो बेला आफ्नो स्वास्थ्यको एकदमै धेरै ख्याल गर्नुहोस् है। र शारीरिक स्वास्थ्य सँगसँगै हामी मानसिक स्वास्थ्यलाई पनि अलिकति महत्त्व दिउँ। मानसिक हिसाबमा पनि हामी बलियो भयो भने मात्रै बल्ल हामीलाई जस्तोसुकै रोगले छोए पनि समाते पनि हामीले त्यो रोगलाई जित्न सक्छौँ। त्यसो हुँदाखेरि सबैजना एकदमै आफ्नो ख्याल राख्नुहोला। बलियो भएर एकदमै यो कोरोनासँग हामी सबैजना लड्नु छ र यसलाई चाँडै नै परास्त गर्नु छ है। त्यसो हुँदाखेरि सबैजना सुरक्षित रहनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद। जसले फोन गरेर मिठो मिठो भाका रोज्नुभयो, आफन्तहरूलाई सम्झिनुभयो, उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले आफ्नो एकदमै ख्याल राख्नुहोला, आफ्नो सँगसँगै आफ्नाहरूको पनि ख्याल राख्न नबिर्सिनुहोला भन्दै कार्यक्रम उकाली ओह्रालीको शनिबारको बसाइबाट म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।